नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा यो हाम्रो नेपाली किबोर्ड एप इन्स्टल गर्नु भएको छ? यदि तपाईले पनि फेसबुक, इमो, मेसेन्जरमा आफ्नो साथीभाइसँग अथवा अरू व्यक्तिहरूसँग च्याट गर्दाखेरि नेपालीमा मेसेज टाइप गर्नको लागि आफ्नो मोबाइलमा यो हाम्रो नेपाली किबोर्ड एपको प्रयोग गर्नुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो हाम्रो नेपाली किबोर्ड एप भित्र लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ गोप्य सेटिङको बारेमा। भन्नाले यो 2020 मा हाम्रो नेपाली किबोर्ड एपले हामी सबै नेपाली दाजुभाइको लागि ल्याएको छ एउटा यस्तो धमाकेदार नयाँ गोप्य सेटिङ। अब चाहिँ तपाईले यो नयाँ गोप्य सेटिङको माध्यमबाट आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो आफ्नो मोबाइलमा इन्स्टल रहेको यो हाम्रो नेपाली किबोर्ड भित्र राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउन गइरहेको छु र अब म चाहिँ यहाँनिर मेरो मोबाइलमा इन्स्टल रहेको यो हाम्रो नेपाली किबोर्ड एपलाई एकचोटि टच गरेर ओपन गर्छु। ओपन गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा केटीको फोटो यो हाम्रो नेपाली किबोर्ड एप भित्र राखेको छु, जुन चाहिँ हेर्नमा एकदमै असम रहेको छ। र त्यस्तै गरेर म चाहिँ यहाँनिर मेरो मोबाइलमा इन्स्टल रहेको यो इमो एपलाई यहाँनिर ओपन गर्छु। ओपन गरे र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेरि देख्न सक्नुहुन्छ मेरो मोबाइलमा इन्स्टल रहेको यो हाम्रो नेपाली किबोर्ड भित्र मैले जुन केटीको फोटो राखेको थिएँ त्यो फोटो चाहिँ यहाँनिर देखाइरहेको छ। र सँगसँगै मैले चाहिँ यहाँनिर मेरो मनमा लागेको कुनै पनि म्यासेजलाई यहाँनिर टाइप गर्न सक्छु। अब चाहिँ तपाईले पनि यस्तै गरेर आफ्नो मोबाइलमा इन्स्टल रहेको यो हाम्रो नेपाली किबोर्डमा आफ्नो अथवा आफ्नो श्रीमतीको र त्यस्तै गरेर आफूलाई मनपर्ने कुनै पनि फोटो राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यदि तपाईले पनि यो गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
KEYBOARD space TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा इन्स्टल रहेको यो हाम्रो नेपाली किबोर्ड भित्र आफ्नो अथवा आफ्नो श्रीमतीको र त्यस्तै गरेर आफूलाई मनपर्ने कुनै पनि फोटो राख्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यो हाम्रो नेपाली किबोर्ड एपलाई आफ्नो मोबाइलमा अपडेट गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थिमहरू भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यो प्लसको आइकनमा टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चित्रहरू छान्नुहोस् भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ। र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको फोटो सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यो फोटोलाई आफ्नो इच्छा हिसाबले यहाँनिर क्रप्ट गर्नुहोला अथवा एडजस्ट गर्नुहोला। र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो क्रपको अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा धर्का रहेको छ, तपाईले यो धर्कामा टच गरेर यहाँनिर यो धर्कालाई 100 मा ल्याएर सेट गर्नुहोला। र अब चाहिँ तपाईले फेरि यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गरेर तपाईले यहाँनिर यो अप्सनलाई बन्द गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर तलपट्टि रहेको यो ठिक छ भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा रहेको यो हाम्रो नेपाली किबोर्ड एपमा तपाईले राख्न खोजेको फोटो चाहिँ यहाँनिर सेट भइसकेको छ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।